फन्डामेन्टली कुनै कम्पनी अब फन्डामेन्टली स्ट्रङ छ तर लोएस्ट प्राइसमा हामीले पाइरहेछौँ कि छैनौँ भन्ने कुरा तपाईँलाई पत्ता लगाउनु पर्यो भन्यो भने चाहिँ एउटा सबभन्दा सजिलो उपाय चाहिँ यसलाई हामी पिई रेसियो भन्छौँ, पछि यो पढ्छौँ कि हामीले। पिई रेसियो भनेको चाहिँ प्राइस टु अर्निङ रेसियो भने हो। अब अहिले यसको पछाडिको लजिक नजाउँ। यदि कुनै कम्पनी तपाईँहरूलाई अलि लङ टर्मको लागि किन्नु छ भने यो तपाईँको नेप्से अल्फा अर्निङ स्कोर बोर्ड भन्ने एउटा यहाँनिर एउटा नेप्से अल्फामा एउटा सेक्सन छ, तपाईँ अलिकति तल आउनुभयो भने देख्नुहुन्छ। अनि यहाँ गएर यहाँनिर जहाँनिर पिई लेखेको छ नि, यहाँनिर तपाईँको पिई लेखाएको छ हेर्नुहोस् त। हो, यो पिई लेखेको ठाउँमा तपाईँले एकचोटि क्लिक गर्नुहोस्। एकचोटि क्लिक गर्नुभयो भने पिई लोएस्ट टु हाइएस्ट देखाउँछ। भनेपछि पिईमा लोएस्ट पिई रेसियो सबभन्दा कम कुन कम्पनीको छ भन्दा नेपाल ब्याङ्क लिमिटेडको छ। अब एनआइसी एसियाको त इपिएसै यसले नेगेटिभ देखाइरह भएर यसको चाहिँ जेरो देखा होइन। अब पिई रेसियो एनआइसी एसियाको जेरो देखा भएर यसलाई चाहिँ हामीले अहिले नराखौँ होइन। नेपाल ब्याङ्क, यो नेपाल ब्याङ्क पनि यो सरकारी ब्याङ्क भएर यसलाई पनि हामी त्यति फ्रेममा नराखौँ। हामीलाई अब अलि लङ टर्मको लागि इन्भेस्ट गर्न यो तिन चारवटा ब्याङ्कहरू चाहिँ यो हेर्नुहोस् त, 10 भनेको यो 10 गुणा मात्र महँगो भने हो, कम्पेरिटिभली धेरै सस्तो ब्याङ्क हो यिनीहरू। प्रभु एनए, यो तपाईँलाई किन्नुहोस् भन्न खोजेँ होइन, मैले यहाँ रेसियो मात्र देखाइरहेको छु, किन यो कसैलाई किन्नुहोस् बेच्नुहोस् भनेर स्टक टिप्स हामीले गर्दैनौँ भनेर पहिल्यैदेखि भनिरहेछौँ होइन। हामीले तपाईँहरूलाई डाटा देखाइदिन मात्र खोज्यो। यो डाटाले पिई रेसियोले कुनै पनि कम्पनी फन्डामेन्टली स्ट्रङ छ तर प्राइस कम छ भन्ने कुरा देखाउँछ क्या। कम्पनी राम्रो छ तर प्राइस चाहिँ सस्तो छ है भन्ने कुरा चाहिँ पिई रेसियोले देखाउँछ। र पिई रेसियोको आधारमा हेर्ने हो भने यदि लङ टर्म तपाईँ लगानी गर्ने सोच्दै हुनुहुन्छ भने कमर्सियल ब्याङ्कमा चाहिँ यी ब्याङ्कहरू होइन तपाईँको अलि लङ टर्म होल्ड गर्नको लागि बेटर हुनसक्छ। प्रभु ब्याङ्क होइन, Nepal investment mega bank limited, global IME, Siddhartha bank, prime commercial bank, Sanima bank अनि एमबिएल भनेको माछापुच्छ्रे ब्याङ्क, यिनीहरू चाहिँ लङ टर्मको लागि बेटर हुनसक्छ। अब कुदेर गएर किन्नुहोस् भन्न खोजे होइन मैले, यो हेर्ने भन्न खोजेको है। भनेपछि तपाईँले अलि हतार गर्नुभयो भएर
सर, लङ टर्म भन्नाले कति, 1-2 वर्ष?
मिनिमम एक वर्ष है, लङ टर्मको मिनिङ यहाँ मिनिमम एक वर्ष हुन्छ होइन।
मिनिमम?
सर म त अब ट्रेड गर्ने हो को लागि हो भन्नुहुन्छ भने यहाँ नेप्से अल्फाको स्क्रिनर भन्ने हुन्छ होइन।
हजुर।
यो स्क्रिनर सेक्सनमा टेक्निकल स्क्रिनर भन्ने अप्सन आउँछ।
हजुर।
यो टेक्निकल स्क्रिनरमा जानुभयो भने यहाँनिर तपाईँलाई यदि सर्ट टर्ममा ट्रेड गर्न मन छ भने चाहिँ यो आरएसआई 30 भन्दा तल भएको कम्पनीहरू, यो चाहिँ अब यसको तपाईँ अब अरू पनि चार्टहरू हेर्नु होला, तर यो स्क्रिनिङ गर्न मन छ भने चाहिँ यो कम्पनीहरू जस्तो एसियन लाइफ इन्सुरेन्स, यसको अब एकचोटि चार्ट खोलेर हेर्नुहोस्, यसको चार्ट राम्रो छ भने चाहिँ यसलाई तपाईँले बाईको वाच लिस्टमा राख्न सकिन्छ अथवा बाई पनि गर्न मिल्यो एसियन लाइफ इन्सुरेन्स कम्पनी, किन यो लामो समयदेखि घटिरहेछ भन्ने जनाउँछ क्या आरएसआईले होइन। त्यही भएर आरएसआई तपाईँको 30 भन्दा तल आएको कम्पनीलाई स्क्रिनिङ गर्नुहोस् पहिला तपाईँले पहिला होइन। अनि एएस हुन त यो म पछि सिकाउँछु भनेर अस्तिदेखि भनिरहेको छु।
सर, स्क्रिनिङ। हजुर।
स्क्रिनिङ भनेको अब यत्रो कम्पनीहरू त हेर्नै सकिँदैन नि एकैचोटि, कम्पनीको चार्ट त हेर्नै सकिँदैन, दुई चारवटा कम्पनीलाई तपाईँको छान्ने, स्क्रिनिङ भनेको छान्ने, छानेर अब यसमा अरू अरू इन्डिकेटरहरू पनि लगाएर हेर्ने होइन, अनि क्यान्डलहरू हेर्ने यसको कस्तो अवस्थामा छ भनेपछि अब यसलाई अब हो
हजुर। ए हजुर। सर, योहरूको त नलेजै छैन नि, यो त बेसिक नैबाट अब तपाईँले सिकाइदिनु पर्ने हुन्छ।
मैले त्यही भएर त भने अब यो सिकाउनै बाँकी छ क्या तपाईँलाई। तपाईँ अहिले हतार गर्नु, मैले तपाईँलाई यो कुराहरू अहिले भने
हजुर हजुर, हुन्छ हुन्छ। होइन, हतार त गरेँ होइन, मैले जस्ट नलेज लिन खोजेको मात्र हो।
त्यो नलेज आउनै बाँकी छ, आउँछ यो कुराहरू पनि म
ए हुन्छ हुन्छ, हस्, स्योर स्योर। हजुर।
यो हेर्नुभयो भने यो एसियन लाइफ चाहिँ अब सर्ट टर्मको लागि चाहिँ राम्रो अप्सन हुनसक्छ है, किन अब सबैको चार्टहरू त सम्भव छैन नि, यत्रा धेरै कम्पनीहरू छ। अब मैले स्क्रिनिङ गर्दा जसको आरएसआई कम छ नि, आरएसआई कम भएको पनि चाहिँ धेरै तल आइसकेको छ, प्रभु इन्सुरेन्स भयो होइन, अब यो एसियन लाइफ हुनसक्छ, प्रभु इन्सुरेन्स
हजुर। हजुर। सो तल माथि भनेर कसरी थाहा हुने, कुन चाहिँ एलटिपी हेर्ने हो हामीले?
होइन होइन त्यो म सिकाउँछु, त्यो तपाईँलाई पछि आउन नै बाँकी छ होइन, त्यो आउन नै बाँकी छ।
ओके।
PRIN भन्ने कम्पनी, यो तपाईँहरूको जुन टिकटकतिर अनि फेसबुकतिर लाइभतिर आएर जति स्टक टिप्स दिइरहेको हुन्छ नि, उहाँहरूले नि गर्ने यही स्क्रिनिङ गर्छ, ल यो कम्पनी चाहिँ अब जोनमा आयो है, किन धेरै तल आइसक्यो, अब यसले राम्रो सपोर्ट पाइसकेको छ, आरएसआई पनि भन्दा तल गइसकेको छ, बुलिङ्गर ब्यान्डको लोवर ब्यान्डमा तपाईँको ठोकिएको छ यो कम्पनी, भनेपछि अब यसलाई तपाईँले किन्दा हुन्छ भनेर यसरी।
हजुर।
अनि इचिमोको क्लाउडहरू यो पनि लगाएर हेर्छ।
हजुर।
इचिमोको क्लाउड हेर्ने चाहिँ इचिमोकोले चाहिँ तपाईँको बाई सिग्नल चाहिँ दिएन। क्लाउडको आधारमा चाहिँ यसमा खासै सिग्नल चाहिँ केही पनि बनाएको छैन। इचिमोको क्लाउडमा चाहिँ यो बुलिस सेन्टिमेन्ट आएको छैन, अझै पनि बेरिस सेन्टिमेन्ट छ भन्छ, तर यसले चाहिँ सिग्नल दिएन। तर आरएसआईहरूले तपाईँको बुलिङ्गर ब्यान्डले चाहिँ यसलाई सिग्नल दिएको छ। अब भोलि क्यान्डलहरू पनि हेर्नुपर्छ हामीले, क्यान्डलको कम्बिनेसन राम्रो आयो भने यसमा बाई अर्डर राख्न सक्नुहुन्छ है त। यो यस्तो गर्ने हो हामीले, र यो कुराहरू हामी बिस्तारै पछि पढ्दै जान्छौँ, किन एनालाइसिस गर्ने बाटो आएकै छैन। भोलि हामी बिस्तारै गर्न सिकेपछि यो कुराहरू सबै आउँछ है त।
हजुर, हुन्छ।